Hello guys, welcome back to my another vlog. आज चाहिँ हाम्रो आमालाई चट्टा लाएर हिरोनी बनाउने भनेर म कपालमा मेहेन्दी लगाउँदैछु। कोरियाबाट लगाएको मेहेन्दी लाएर अब आमा चाहिँ कोरियन उहाँको कोरियन आजुम्मा जस्तै बनाइदिनु लागेको छु। अब आमाको कपालमा चाहिँ यो मेहेन्दी बस्छ कि बस्दैन थाहा छैन, अब ट्राई चाहिँ गर्छु। हजुर, कपालमा लाउने मेहेन्दी हो, मैले कोरियाबाट ल्याएको। आमाको कपाल सेतै फुलेको भएर, अनि सासु मम्मीको त कपाल फुलेकै छैन, यो लगाइदिनु मिल्दैन। चिम्टी सिम्टी छैन भाइको त, चिम्टी भयो भने सजिलो हुने, अलिक लानु ल जानु हुनु त एउटा हामी हाम्रै उतै बसेर ला।
जाम
तल तल गर्न मिल्छ, तल गर्न मिल्छ होइन र?
गरिसकेको होला नि तल।
अलि अगाडि अलिक पछाडि तल। यस्तो नि भिडियो त हेर्नु नि त्यस्तो अँधेरो।
बत्ती बाल नि बत्ती।
कताबाट बत्ती बाल्नु, कता बत्ती बाल्नु? यहाँ
ट्याक ट्याक गर्ने अनि यसको प्लग त त्यहाँ योमा बाल्ने, योमा बाल्ने त उ त्यो प्लग जरिदिने हो यहाँ तल।
यति अहिले हुन्छ होला यो।
लु अनि मेहेन्दी लाउने नि बत्ती बालेर ला हाल है।
होइन त्यो भिडियो बनाउनु भनेर खासमा त भ्लग बनाउनु भनेर भ्लग पनि त्यो मेमोरी खाली छ। खै क्लिप आउनुहुन्छ। अनि यो त भित्रभित्र त नफुलेको रहेछ नि त आमा खै।
के यता यतिमा खुलिसक्यो थोप्ला मात्रै।
त्यही त त्यसरी यो त भनेपछि त यत्रो।
यो काट्यो भने स्टेप कट काट्ने के छोटो छोटो गरेर ठुलो ठुलो काट्यो।
ए अगाडि मात्रै काट्नु भनेको तपाईँले।
बोर्ड काटौँ, बोर्ड काटौँ, लगाएर नुहाएर पछि काटौँ ल।
लाएर काट्ने पैसा आमा। ल ल पछि काटिदिनु। तर तपाईँको यो उस भइरहेको
ए
कपाल त भित्रभित्र चाहिँ नलाए पनि हुन्छ यो। अब चाहिँ यो तिनवटा फोडियो होइन कुनाको, रातो त हुँदैन क्या आमा, यो फुलेको कपाल छ नि त्यसलाई सेतो बनाउने मात्रै हो नि, ए कालो बनाइदिने हो, रातो रातो बनाइदिने हो। अनि के अरे रातो चाहिँ हुँदैन खासमा। दामी हुन्छ यो चाहिँ, यस्तो बनाइदिन्छ सेतो बनाउनु। त्यो यता एउटा एउटा फोड्यो अनि ठ्याक्कै त्यो फुलेको जरा जरा हुन्छ नि ठ्याक्कै त्यसरी लाउने हो कि यो। त्यो सानो सानो छ नि त हेर्नु न।
धेरै धेरै भयो है।
अनि सानो मात्रै म त तपाईँको यहाँ भित्रभित्र नि होला फुलेको रहेछ।
त्यो आन्टीलाई लगाइदिनु हुन्छ हौ।
फुलेको कपालमा लाउनु मेहेन्दी हो कि यो?
त्यो त आन्टीमा पनि खुले के
हो र?
निधारमा
तपाईँको सबैमा लगायो भने त पुग्दैन।
मेरो यहाँ सबै खुले त लगाउनु पर्यो।
सबै
गयो भने त्यो आन्टीको निधारमा मात्रै लगाइदिने कि
त्यही हो।
यति निधारमा खुले।
यो नचलाउने यता पोखरेको ठन्डाको यहाँ। यो अब टुप्पैसम्म लाउने भने तर उस हुन्छ, पुग्दै पुग्दैन, जरा जरा मात्र लाउने।
अब त्यो जरा जरा च्याप्प लाउने अनि बल्ल।
फुलेको कपाल मात्रै लाउने हो तपाईँले मेहेन्दी, हाम्रोमा लगायो भने बस्दैन। आन्टीको पनि कपाल फुलेको हो पुरा। ती कलर लगाएको तर मैले रियाक्सन लिन बिर्सेछु। आमाको सेतो कपाल सबै यहाँ यस्तो राम्रो भएको छ, रातो रातो। ल तपाईँलाई कस्तो लाग्यो त्यो
भन्दिनँ होला अब।
भनिदिनु त, कस्तो लाग्यो कोरियन मेहेन्दी?
राम्रो लाग्यो, राम्रो छ।
आन्टीलाई कस्तो लाग्यो?
नेपालको भन्दा क्वालिटी हुँदो रहेछ। जे होस् त्यो मेहेन्दीलाई चाहिँ अलिक मुलायम छ कलर।
आलु त यत्रो यत्रो आमाहरूको आलु त। हजुर पानी खानुपर्छ कि के हो यो पो हो त नि आलु त, कसरीमा त के भएको त नि त्यस्तो हो हाम्रो त। घाउ लाग्यो मम्मी, आमा घाउ लाग्यो हो र? हाम्रो फेरि उता कसरीमा त किरा किरी केही लागेको छैन।
होइन, किरा छैन, त्यसै त्यो बाहिर फटफट बसेर के त्यसो गर्दाखेरि।
ए ए आमामा यस्तो आयो भने त अनि के चाहिन्छ नि। वाउ दामी दामी आलु। आमाको त कलरलाई त लगाएर फेरि आन्टीको यहाँ आलु फलेको हेर्न आएको, आमाको कलर गरेको चाहिँ भएछ। इन्डिङ रिजल्ट देखाउने। ल हेर्नुहोस् यहाँ यस्तो आलु छ, हाम्रो आन्टीहरूको बारीमा आलु खत्रै फलेको छ। बाबा आमाले दुःख गर्नुभएछ यहाँ आलु खनेर।
अलि खान्छु
गाउँघरै रमाइलो। 10 किलो आलु यो दुईटा बारीमा हो आमा? ए 10 किलो।
यो 10 किलो हो र कुन्नी कति किलो होइन नि, धेरै हो,
ए आलु लगाएको आफूले बिउ लगाएकै बाबा?
धेरै हो नि। मम्मीलाई भनी भनेर ल्याएको, मम्मीले लाइनन्, यहीँ मैले ल्याएको 9 किलो 18 किलो है, 18 कि 19 किलो।
ए ए 19 किलो धेरै लानु।
लाखुले के राखेर जम्मै उखेलेर लाखुले केही दिएन नि त।
ए त्यही त नि लाखो आउने रहेछ त नि यहाँ त।
रमित त्यति हिजो खनेको, हिजो हिलै र त माटो छोडेन आलुले भनेर खनिएन हिजो, आज नि यस्तै भयो।
हजुर अँ कस्तो हिजो र आज त अलि राम्रो दिन भयो।
फेरि भोलि पानी आउने भने
ए
भोलिदेखि त फेरि कति दिनको झरी भने भन्छ फेरि।
ल आन्टी चाहिँ आलु बोकेर लानु सक्नुहुन्छ उचाल्न?
सक्छ होला।
अलिक थोरै थोरै लैजानु। आलु बोकेर आलु बोकेर सर
हजुर
कुना कुनामा नथुपार्नु रे, अलि यता यता थुपार्नु रे।
अहिले ठिकै आउँदा ठिकै हुन्छ।
यत्रो यत्रो फल दिए त हुन्थ्यो नि सबै। आलु पनि बिरामी भयो, कतिको त घाउ भयो बिचरा। आमाले औषधि दिनु भएन त के यहाँ बिचरा यसलाई घाउ लाग्यो।
बिरामी हुँदाखेरि औषधि नदिएर होला नि।
आलु बिरामी भएछ, जन्डिस भएछ यसलाई, खब कटिरहेछ।
अर्ग्यानिक आलु यस्तै हो कि विषादी नहालेको।
हुन त हो
केही हालिएन नि, हाल्न पनि केही हालिएन।
है।
त्यो यो आलुको बिउ ल्याउँदाखेरि दिएका थिए नि अलिअलि ऊ है, त्यो पनि त्यत्तिकै छ, हाल्दै हालिएन, त्यत्तिकै छ।
ए
केही नहालेको स्वाद फरक हुन्छ कि
स्वाद फरक हुन्छ नि, अर्ग्यानिक त अर्ग्यानिक हो नि।
पाक्ने कस्तो पाकिहाल्ने भुटा भुट्टै कस्तो यो।
आलुको भण्डार 19 किलो लाउनु भएको र यत्रो त आएकै हो। अझै एउटा बारी त खन्नै बाँकी छ, एउटा बारी सकियो बल्ल है।
जाने हो कि त्यो उसबाट
आन्टी 19 किलो लाउनु भएको त यहीँ टन्नै आइसक्यो त, 50 किलो त होइन र?
50 19 किलोले कति धेरै ल्याउँछ यहाँ त नफलेर हो नि।
आमामामा
यो सबै फल हुने हो नि, कति हुन्छ।
हाम्रो कसरीको त कति निस्केला। अब एउटा बारी सुरु भयो, फेरि अर्को बारी है। यो उखुको बेर्ना लगेर उता लगेर सार्नुपर्छ। यो के हो, अलैँची सलैँची के के रोप्नु भएको रहेछ।
आज अहिले पानी आउनु खाँचो रहेछ हिजो दिनभरि हावै लाएन,
पानी आउला जस्तो त गर्नु त अहिले आज त।
आलु आलु निकाल्नु पर्यो कि
अँ त नि,
हावै लाएन हिजो दिनभरि। आज हावा लाएको लाइछ,
खै त आलु
खोइ त आलु छैन त बुट्टामा त।
खोइमा त बुटो खै त
लाखुले सारेको, लाखुले उखेलेको
ए
छैन
जम्मै सारेको नि मैले
छैन।
पर है
धेरै जस्तो त।
अँ त नि, यस्तो छ होला।
यस्तो आलु
आमा यो यत्तिको जग्गा हुन्थ्यो भने कोरियामा मान्छेहरूले करोड करोड कमाएर मान्छे राख्थ्यो।
हो त नि, यहीँ जाएकै कुरा आएर नि यहीँतिर पनि यत्तिको घर पाइदिएको यत्तिको हुन्थ्यो भन्नु पनि कता
अनि अँ त नि, यो गाउँ यो
पानीको सुविधा नहुने कि सिँचाइ नहुने कि
लाखुले पनि डेनी गर्नु दिँदैन क्या यहाँ त फेरि यहाँ।
आकाशबाट नभए नि सिँचाइ लाम भन्ने छैन।
त्यही त नि,
अनि दुःख गऱ्यो गऱ्यो यस्तो हुन्छ है।
त्यही त नि।
एकछिन पनि त्यस्तो आउँछ।
बाबा भनेपछि खतरा बलियो हुनु रहेछ
मुक्तिनाथभन्दा
बाबा सबभन्दा अगाडि झन् त्यो मन्दिरमा त अगाडि गएर बस्नु भएको
है। रारा जान्ने भन्नुहुन्छ। आमामा रारा त उहाँ हिमालको जरामा पो हो त झन्।
हो त।
सक्नुहुन्छ
म जान्छु रारा जान्छु, म जान्छु रारा, तपाईँ जानुहोस् उता,
अँ सक्नुहुन्छ बाबा रारा जान तपाईँ?
कता?
भोलि जान्छ।
सहकारीले लैजानेमा तपाईँ जानु रे।
म जान्न।
बाबा बाबा रारा जान सक्नुहुन्छ? रारा आमामामामामा सक्छु भन्नुहुन्छ त।
सक्छु।
बा त खतरा सबभन्दा अगाडि मुक्तिनाथमा त सबै थोक गरेको बा त अघि अघि बा त सक्नुहुँदो रहेछ जसले बाबा बासँग त नसकिने हो हाँस्दै अघि अघि हँसाउँदै
है त्यो अँ यस्तो होला कि बाबाको त्यो हुन्छ नि फोक्सो चाहिँ राम्रो होला कि होइन त? फोक्सो अलिक खराब हुने मान्छेहरूलाई गाह्रो हुने हो नि त।
बा त अलि त्यो पाइल्सको मात्रै समस्या हो कि बाबा,
ए
अरू छैन।
हाम्रो बाबा तगडा हुनुहुँदो रहेछ। यहाँ किनेर खान्छु भन्दा नि पाइँदैन होइन, मालो माली। तर हाम्रो यहाँ हेर्नुहोस् त प्रशस्तै पाइन्छ यसरी। पत्तिना कति महँगो पर्छ नि आमा यसलाई कोरियामा, डेन्जर महँगो पर्छ।
है।
पाइँदैन पाइँदैन एउटा कुरा पायो भने।